नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। नेपाली कङ्ग्रेस अर्थात् यो मुलुकको व्यवस्था परिवर्तन, शासन सत्ता सञ्चालनदेखि गणतन्त्र व्यवस्थापनमा समेत हालीमुहाली गरिरहेको पार्टी। बीपी कोइराला, सुवर्ण शमशेर, मातृका कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै शेरबहादुर देउवाको कमान्डमा चलिरहेको पार्टी। यही पार्टी पछिल्लो निर्वाचनहरूमा कहिले चुनाव चिन्ह रुख तर भोट हँसिया हथौडामा हाल भन्छ। यही पार्टी हो कहिले प्रदेश सरकार हाम्रो तर मुख्यमन्त्री सूर्यछाप भनेर कार्यकर्तालाई रणभुल्ल पारिरहन्छ। 2048 सालदेखि लगातार सांसद रहेका शेरबहादुर देउवाले गिरिजाप्रसाद, सुशील कोइराला, रामचन्द्र पौडेल र शेखर कोइरालासँग महाधिवेशनमै लडेर बीचमा पार्टी फुटाएर अनि पछि फेरि फर्किएर काङ्ग्रेस कब्जा मात्र गर्नु भएन, 5 पटक प्रधानमन्त्री भइसक्नुभयो। प्रधानमन्त्री केपी ओलीका अनुसार अबको 1 वर्ष 10 महिना 13 दिनपछि शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नुहुनेछ। पहिलो पार्टी भएर पनि कहिले 32 सिटको पार्टीलाई प्रधानमन्त्री दिएर काङ्ग्रेस दानी देखिन्छ, कहिले दोस्रो शक्तिसँग मिलेर सरकार चलाउन सक्ने अनौठो राजनीतिक शक्ति बनिदिन्छ। पार्टीभित्र भने नयाँ पुस्ता, कोइराला पुस्ता, संसदीय दलका नेतादेखि सभापतिसम्मको विकल्प खोजी भइरहेको छ। नेपाली कङ्ग्रेस नेपाली राजनीतिको अनेक परिवर्तनमा प्रमुख नेतृत्वकर्ताको एकाधिकार आफूसँग रहेको दाबी गरिरहन्छ। हो पनि, अनेक राजनीतिक परिवर्तनमा कङ्ग्रेसको सहमति या साथ बिना केही गर्न सकिन्न। भर्खरै द्वन्द्वकालीन मुद्दा मामिलाको टीआरसी विधेयक समेत पारित भयो। यो पार्टी कस्ता आदर्श व्यक्तिहरूले खोलेका थिए, को थिए ती आदर्श रोल मोडलहरू? र आज पार्टीमा चाहिँ लोभी पापीको पदमोह देखिन्छ, परिवारवाद झाँगिएको छ, हद म्यादकै मापदण्ड लगाएर नेता घर पठाउनु पर्ने अवस्था बनिरहेको छ।
नेपाली कङ्ग्रेस अर्थात् मुलुकको पुरानो पार्टी, 2007 सालमा प्रजातन्त्र ल्याएको दावी गर्ने पार्टी, मुलुकका सबै प्रजातान्त्रिक आन्दोलनहरूको अगुवाई गरेको कपिराइट आफूसँग भएको जिकिर गर्ने पार्टी, 2063मा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका खेलेको पार्टी अनि मुलुक गणतन्त्रमा प्रस्थान गराउन पनि कङ्ग्रेसकै सहमति थियो। 2072मा जनताले आफ्नो संविधान आफै लेखेर जारी गर्ने बेला पनि नेपाली कङ्ग्रेसकै अग्रसरता थियो। यसरी नेपाली राजनीतिमा अविराम स्थापित अनेक भाष्यहरूमा बिर्सन नहुने पार्टीको रूपमा नेपाली कङ्ग्रेस स्थापित छ। अहिले पनि मुलुकको ठूलो पार्टी नेपाली काङ्ग्रेस नै हो। यही पार्टीमा सभापति छन् सुदूरपश्चिम प्रदेश डडेलधुराका शेरबहादुर देउबा। 2048 साल यता लगातार सबै आम निर्वाचनमा डडेलधुराबाट निर्वाचित देउबा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, रामचन्द्र पौडेल र शेखर कोइरालासँग चुनावी प्रतिस्पर्धा गर्दै नेपाली कङ्ग्रेसको प्रमुख पदमा पुगेका हुन्। 32 वर्षे राजनीतिमा 7 पटक सांसद र 5 पटक प्रधानमन्त्री भएका देउबा 5 वर्ष 9 महिना 28 दिन प्रधानमन्त्री भएका व्यक्ति हुन्। दुईचोटि पार्टी सभापति भएका देउबा 6 चोटि प्रधानमन्त्री बनेर आफ्नै रेकर्ड तोड्ने योजनामा छन्। 1.5 वर्ष प्रधानमन्त्री बनेका बीपी कोइरालालाई आज पनि कङ्ग्रेसी मन मात्रै होइन, सबै नेपालीजनले श्रद्धा गर्छन्। प्रधानमन्त्री र पार्टी सभापति दुवै पदमा नपुगेका गणेशमान सिंहलाई नेपाली जनताले कहिले बिर्सने छैनन्। तर यी सबै मानकभन्दा बढी शासन सत्ता र पार्टी कमान्ड सम्हालेका देउबा फेरि पनि पार्टी सभापति र प्रधानमन्त्रीका लागि आसक्त छन्। जबकि कङ्ग्रेसमा सभापति र प्रधानमन्त्री नै नभए पनि नेपाली राजनीति र जनमनमा स्थापित हुन किन सक्दैनन् देउबा? कस्ता थिए कङ्ग्रेसका पुराना नेताहरू? गणेशमान सिंह 2046 सालमा जनआन्दोलनको नेतृत्व गरिरहँदा गणेशमान सिंह न नेपाली कङ्ग्रेसका सभापति थिए न पदाधिकारी, सिर्फ कङ्ग्रेसका नेता त्रयमध्ये एक थिए। तर लोकतन्त्र प्रेमी नेपालीहरूका आशा र विश्वासको धरोहर बनिरहे। राणा शासनका कोर्राले नगलेका, पञ्चायतको जेलनेल र राजाहरूका तीन पुस्ताले हाड घोट्दा पनि नलत्रेका वीर पुरुष हुन् गणेशमान सिंह। र त सारा नेपालीलाई उनको अभिभावकत्व स्वीकार्य भयो। के आम जनताको साथ र समर्थन भयो भने पार्टी सभापति वा प्रधानमन्त्री नै हुनुपर्दो रहेछ र?
यिनै गणेशमान सिंहले काङ्ग्रेस र कम्युनिस्टलाई मिलाएर निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध अन्तिम प्रहार गरे, जसका कारण 30 वर्षदेखि राजाको प्रत्यक्ष निर्देशनमा चलिरहेको पञ्चायती व्यवस्था गर्ल्याम्म ढल्यो र मुलुकमा बहुदलीय लोकतान्त्रिक शासन प्रणाली स्थापना भयो। पञ्चायत विघटन भएकै रात राजा वीरेन्द्रले उनलाई प्रधानमन्त्री हुन अफर गर्दा आफूसँगै राजा सामुन्ने उभिरहेका कृष्णप्रसाद भट्टराईलाई देखाउँदै भने सरकार त्यो पद उहाँ किसुनजीले चलाउनुहुन्छ भनेका थिए। बीपी कोइराला। सबै पार्टीका नेताहरू आज पर्यन्त विश्वेश्वर प्रसाद बीपी कोइरालालाई सम्झन्छन्। 77 वर्षदेखि नेपाली लोकतन्त्रको मियो बन्दै आएका छन् बीपी। कङ्ग्रेस, कम्युनिस्ट, राजावादी सबका सब बीपी कोइरालालाई साक्षी राखेर अघि बढ्न आग्रह गर्दैछन्। कोइरालाको लय लिएको बहुदलीय संसदीय लोकतान्त्रिक पद्धति नै सबैका लागि साझा प्रणाली भएको छ। दरबारको निर्देशनमा रहेको अति दक्षिणपन्थवाद र वामपन्थवाद दुवैको मिलनबिन्दु कङ्ग्रेसले अनुसरण गर्दै आएको संसदीय प्रणाली भएको छ। दुवै अतिवादलाई बीपीवादको मध्यमार्गले मत्थर तुल्याएको छ। त्यसैले बीपीलाई सबैले मनैदेखि मानेका छन्। राणा शासनको क्रूरता विरुद्ध बन्दी अवस्थामै 19 दिन आमरण अनसन बसेका बीपी 2007 सालको जनक्रान्ति सफल भइसकेपछि छोटो समय मोहन शमशेरको मन्त्री परिषदमा गृहमन्त्री भए। 2015 सालको संसदीय निर्वाचनमा पार्टी सभापतिका रूपमा नेपाली कङ्ग्रेसलाई 2/3 स्थानमा 109 मध्ये 74 स्थान दिलाउन सफल भए। त्यसपछि सर्वसम्मत संसदीय दलका नेता चुनिए र प्रधानमन्त्री नियुक्त भए। पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा उनले जम्मा 1.5 वर्ष मात्रै काम गर्ने मौका पाए। सुवर्ण शमशेर। 2006 सालको चैतको अन्तिम सातादेखि बीपी कोइराला लगायत कङ्ग्रेसका नेताहरूसित जोडिएका सुवर्ण शमशेर जीवनभर सँगै रहे। चारतारे झण्डा कङ्ग्रेसलाई सुवर्णकै उपहार हो, अर्थात् उनकै पहिलो पार्टी नेपाल प्रजातन्त्र कङ्ग्रेसबाट नेपाली कङ्ग्रेसले यो झण्डा ग्रहण गरेको हो र आजसम्म त्यसलाई बोकिरहेको छ। 2008 सालको कार्तिकको अन्तिम साता मोहन शमशेरले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि नेपाली कङ्ग्रेसको सभापति तथा 2007 सालको जनक्रान्तिका कमान्डर मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। जनस्तरबाट उनी पहिलो प्रधानमन्त्री बने। मातृका मन्त्री परिषदका अर्थमन्त्री थिए सुवर्ण शमशेर राणा। उनले नै पहिलो पटक साल बसाली बजेट निर्माण गरेका हुन्। त्यसैले नेपालमा साल बसाली बजेट निर्माण गर्ने पहिलो अर्थमन्त्री हुन् उनी। राणा भएर पनि अत्यन्त सरल र सबैलाई सहयोग गर्ने सोचका कारण उनको पद पार्टीमा कहिले पनि कलहको बिउ रोप्ने अस्त्र बनेन। कृष्णप्रसाद भट्टराई। 2047 सालमा बालुवाटार छिर्दा कृष्णप्रसाद भट्टराई छाता, सुराही र सुकिलो पहिरन अर्थात् सेतो लबेदा सुरुवाल र कोट लगाएर छिरे। त्यहाँबाट निस्किँदा पनि त्यसै गरी निस्के, अर्थात् उनको सुकिलोपनमा कालो दाग लागेन। बेदाग बालुवाटारबाट बाहिरिन सफल हुनु भनेको लोकतान्त्रिक आचरण, अनुशासन र छवि कायम गर्न सक्नु हो। पहिलोचोटि प्रधानमन्त्री हुँदा उनले नेपाल अधिराज्यको संविधान 2047 ल्याउन र आफू हारेर पनि निष्पक्ष निर्वाचन गराउन सफल भए। विभिन्न काण्ड र जनतासित टुटेको सम्बन्धका कारण कङ्ग्रेसले आम निर्वाचन जित्ने सम्भावना कम देखेपछि गिरिजाप्रसाद कोइरालाले 2056 सालको निर्वाचनमा भट्टराईलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरी पर्साबाट उम्मेद्वार बनाए। भट्टराईले चुनाव पनि जिते, प्रधानमन्त्री पनि बने। त्यसबखत मानिसहरू भन्थे, गिरिजाले भट्टराईलाई एक वर्ष पनि प्रधानमन्त्री बन्न दिँदैनन्। नभन्दै भयो पनि त्यस्तै। गिरिजाप्रसाद कोइरालाले भट्टराईलाई प्रधानमन्त्री बनाएर 10 महिनामै हटाइ छाडे। अप्ठ्यारो परिस्थितिमा लामो समय कङ्ग्रेसको सभापति भएका उनले घात प्रतिघात र अन्तर्घातको पनि सामना गरे। गिरिजाप्रसाद कोइराला कम्युनिस्टहरूबाट सबैभन्दा बढी गाली गलौज, तिरस्कार र घृणा खेपेका नेता हुन् गिरिजाप्रसाद कोइराला। र 2062-63 को जनआन्दोलनपछि तिनै कम्युनिस्टबाट राष्ट्र प्रमुख स्वीकारिएका नेता पनि हुन् गिरिजाप्रसाद कोइराला। 2046 सालको जनआन्दोलनका कमान्डर गणेशमान थिए भने 2062-63को जनआन्दोलनका महानायक गिरिजाप्रसाद कोइराला भए। यी दुवै आन्दोलनमा कङ्ग्रेस र कम्युनिस्ट सँगै थिए। 2048 सालपछि राजनीतिक छवि सफा नभएको भनी जनमानसमा आलोचित गिरिजाप्रसाद कोइराला 2063 सालपछि एकाएक सबैका स्वीकार्य नेता बन्न सफल भए। कारण उनी गणतन्त्रको मियो भइदिए। जनस्तरबाट इतिहासमै उनी कार्यकारी र राष्ट्र प्रमुख बन्ने एकमात्र नेता हुन्। उनकै नेतृत्वमा 63 जेठ 4 गते पुनर्स्थापित संसदले नेपाली म्याग्नाकार्टा घोषणा गर्दै राजाको सम्पूर्ण अधिकार कटौती गर्यो। मुलुकलाई हिन्दू राज्यबाट धर्मनिरपेक्ष घोषणा गर्यो। सुशील कोइराला। सुशील कोइराला जो कङ्ग्रेस नेतृत्वमा ब्याक बेन्चर नै मानिन्थे, गिरिजाप्रसाद कोइरालाको निधनपछि कङ्ग्रेसको बागडोर सम्हाल्न पुगेका सुशीलले दोस्रो पटक संविधान सभा निर्वाचनमा पार्टीलाई 2064मा सम्पन्न संविधान सभामा झैँ शर्मनाक हुनुबाट जोगाए।
कङ्ग्रेस संविधान सभामा सबैभन्दा ठूलो दल बनेपछि उनी नै संसदीय दलको नेता र प्रधानमन्त्री बने। 10-12 वर्षदेखि लम्बिँदै आएको राजनीतिक सङ्क्रमणका कारण आन्तरिक र बाह्य रूपमा देश निकै अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको थियो। पहिलो संविधान सभा असफल भएर दोस्रो संविधान सभाले पनि संविधान लेख्छ कि लेख्दैन भन्ने संशय सर्वत्र थियो। त्यस्तो परिस्थितिमा सबैलाई मिलाएर 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा गर्ने कार्यमा सुशील कोइरालाको कार्यकारी भूमिका रह्यो। लामो समयदेखि झाँगिँदै आएको राजनीतिक सङ्क्रमणकालको अन्त्य भयो। यस्तो नैतिकता, उच्च आदर्श र आत्मबल बोकेको अनि लोभ पाप नभएका नेताहरूले स्थापना गरेको नेपाली कङ्ग्रेस अचेल किन पद, पैसा र प्रतिष्ठाको लडाइँमा आफन्तवाद, परिवारवादको जन्जालमा फसिरहेको छ?
यस्ता आदर्श व्यक्तिहरूले स्थापना गरेको नेपाली कङ्ग्रेस पार्टीमा किन गुट उपगुट बनिरहेका छन्? पार्टी सभापति भइसकेका र हुन नपाएकाहरू किन कङ्ग्रेसलाई अरू कमजोर बनाउन लागिरहेका छन्? कार्यकर्ता निराश भएर अरू पार्टीमा गइरहेका छन्। कङ्ग्रेसले जवाफ दिन सकिरहेको छैन। नेपाली कङ्ग्रेसले नयाँ प्रस्ताव ल्याएको छ। केपी ओली बा र रवि लामिछाने दाई भइरहँदा रविभन्दा दाईहरू गगन थापा र विश्वप्रकाश शर्मा भने काङ्ग्रेसमा भाइ महामन्त्रीमा सीमित छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको पनि सीमा तोकौँ भनेर भाइ महामन्त्रीहरूले ल्याएको प्रस्तावले यतिखेर काङ्ग्रेसमा हलचल छ। सभापति शेरबहादुर देउबाको सबै दौड बन्द गराउने र महामन्त्री गगन थापाको पनि सिधै पार्टी सभापति या राष्ट्रपतिको दौड मात्रै बाँकी राख्ने प्रस्ताव पारित होला त?
नेपाली काङ्ग्रेस 15औं महाधिवेशनको संघारमा छ। यद्यपि आम निर्वाचन र पार्टी महाधिवेशन 2084मै हुने हो। आगामी केन्द्रीय समितिले महाधिवेशनको मिति तोक्ने भनिएको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भएकाले अबको नेपाली काङ्ग्रेसमा सभापतिको अनुहार खोजी भइरहेको छ। तर पार्टी सभापति शेरबहादुर देउवा भने सभापतिको अनुहारमा को ल्याउने भन्ने पिरलोमा हुनुहुन्छ। 14औं महाधिवेशनमा सभापति उठेका शेखर कोइरालालाई नै सभापति बनाएर आफू प्रधानमन्त्री हुने लालचमा हुनुहुन्छ या शेखर कोइरालाको पनि विकल्प खोजिरहनु भएको छ, उनै देउवा जानुन्। तर पार्टीमा भने भाइ महामन्त्रीहरूले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदहरूको पनि मापदण्ड बनाउन प्रस्ताव गरेर उनै देउवा विरुद्ध क्षेप्यास्त्र प्रहार गरेका छन्। राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक भन्दा बढी बनाउन नहुने भनिएको छ। यसो भन्दा महामन्त्री गगन थापालाई समेत सांसद हुन रोकिने अवस्था छ।
अस्ति महासमितिको बैठकमा विभिन्न खाले प्रतिवेदनहरू भए। त्यसमध्ये महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक विषयमा प्रतिवेदन पेश गर्नुभएको थियो र त्यसमा यो धारणा आएको थियो। र यसमा चाहिँ अहिले पार्टीले यो खालि नेपाली काङ्ग्रेसको विधानसँग मात्रै सम्बन्धित नभएर देशकै संविधानसँग सम्बन्धित विषय भएको हुनाले संविधान संशोधनका विषयमा छलफल हुँदै गर्दा त्यतिखेर विस्तृत छलफल, यस विषयमा विस्तृत छलफल गर्ने भनेर हाललाई यो विषय त्यसरी टुङ्ग्याइएको छ।
नयाँ प्रस्ताव पारित गराउने या नगराउने भन्ने कुरा अर्कै बैठकबाट टुङ्गो लाग्न पनि सक्छ। उसो त महामन्त्रीहरूले भन्दैमा पार्टी सभापति अहिले नै क्रान्तिकारी भएर पार्टीमा इधर उधर गर्ने मुडमा हुनुहुन्न। पार्टी महाधिवेशन धेरै पर भएकाले सभापति आफू प्रधानमन्त्री भएकै बेला पार्टी महाधिवेशन गराउने मुडमा पनि हुन सक्नुहुन्छ। काङ्ग्रेसका नेताहरूमा युवा पुस्ता पनि टन्नै छन्। सभापतिमा मात्रै पाका उमेरको नेताको लडाइँ हुने गरेको छ। काङ्ग्रेसमा युवा नेता नभएको त कहाँ हो र?
काङ्ग्रेस एक्लै अगाडि बढ्न नसक्ने कुरै छैन, हैन। काङ्ग्रेसले एक्लै बहुमत पनि ल्याएको, एक्लै सरकार पनि चलाएको। तर अहिले जुन संसदभित्र जुन संरचना छ, कुनै पार्टीले एक्लै आफ्नो सरकार बनाउन सक्ने गरेको संसदको संरचना छैन। त्यसकारण सरकार बनाउने क्रममा विभिन्न पार्टीहरू मिल्न पर्ने अहिले संवैधानिक आवश्यकता भएका कारणले गर्दा यो यसरी मिलिएको हो।
जे होस्, गिरिजादेखि शेखर कोइरालासँग लडेर पार्टी कब्जा गरेका शेरबहादुर देउवा आफ्नाहरूको व्यवस्थापन नगरी सहजै काङ्ग्रेस फेरि कोइराला परिवारलाई फर्काउने मकसदमा हुनुहुन्न। अबको घडी यस्तो देखिन्छ कि यो अवस्थामा जो पार्टीमा राम्रो काम गर्न सक्छन् तिनै व्यक्ति अबको सभापति हुन सक्ने सम्भावना पनि काङ्ग्रेस वृत्तमा छ।
नेपाल काङ्ग्रेसका दुईटा महामन्त्री नै अहिले देशभरि युवा नेताका रूपमा धेरै चर्चै पाएका युवा नेताहरू महामन्त्री हुनुहुन्छ। अधिकांश सहमहामन्त्रीहरू युवा नेता युवाहरूबाटै हुनुहुन्छ। केन्द्रीय सदस्य पनि ठुलो सङ्ख्यामा युवाहरू छन्। त्यसमा नेपाली काङ्ग्रेस जति केन्द्रीय नेतृत्वमा युवाहरू सायद अरू पार्टीमा पुगेका छन् जस्तो मलाई लाग्दैन।
काङ्ग्रेसको राजनीतिक संघारमा पार्टी महाधिवेशन पनि छ, आम निर्वाचन पनि छ। स्थानीय तहदेखि सबै निर्वाचन र पार्टी महाधिवेशन भएकाले काङ्ग्रेसको आगामी दिन निकै चुनौतीपूर्ण त पक्कै छ। एक्लै निर्वाचन लड्ने सपना पनि छ। काङ्ग्रेस व्यवस्थित र अहिले जस्तै पहिले पार्टी बनाउने नेतृत्व चाहिँ अब कस्तो आउला प्रश्न पनि छ।
2048 सालदेखि राजनीतिमा हाबी नेपाली कङ्ग्रेस मिसन 2084मा होमिएको छ। कहिले सभापतिको विकल्प खोजीमा युवा पुस्ता भौतारिन्छन्, कहिले महासमिति बैठकमा हिन्दू राष्ट्रको सटर खुल्छ, कहिले माओवादी काँधमा बोकेर हिँड्छ, कहिले एमालेलाई सत्ता दिएर केही मन्त्रीमा रमाउँछ अनि संसदीय दलका नेता फेर्नेदेखि पार्टी सभापति विरुद्ध पनि अभियान चलाउने भनेर गुटका बैठक पनि हुन्छन्। पार्टीभित्रका नेताहरूको भ्रष्टाचारका काण्ड पनि लुकाउन सक्दैन काङ्ग्रेस। अब नेपाली कङ्ग्रेस 2084मा पार्टी महाधिवेशन र आम निर्वाचन तथा प्रदेश र स्थानीय निर्वाचनमा होमिनुपर्ने अवस्थामा छ। नेकपा एमालेसँगको सहमति कायम रहे 22 महिनापछि सत्ताको बागडोर पनि सम्हाल्नुपर्ने अवस्थामा छ। के काङ्ग्रेसलाई गति दिएर सग्लो बनाएर अहिले जस्तै पहिलो पार्टी बनाइरहन अहिले सतहमा देखिएका नेताहरू कामयाब होलान् या नयाँ पुस्तामा जाला अब काङ्ग्रेस? यसै प्रश्नको जवाफ पनि काङ्ग्रेस नेतृत्वले दिन जरुरी छ। आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। बुबाले जस्तो दुःख लुकाउन र आमाले जस्तो धैर्य गर्न सिक्नुहोस्। यो नै जीवन जिउने कला हो। नमस्कार।